हाम्रो बन्द डाकिएको थियो राज्यव्यापी र त्यसमा हामी बिहानदेखि नै निक्लेर हामी सबलाई अपिल गर्ने काम गरिरहेको थियौँ। जस्तो यहाँ मोटर स्ट्यान्डदेखि स्टार्ट गरेर सबै चालकको काउन्टरहरू, सङ्घ संस्था र चालक दाजुभाइ र दोकान दोकानमा हामी नमस्ते गर्दै अपिल पत्रहरू बाँड्दै गएको थियौँ हो। त्यहाँबाट हामी गएर एक राउन्ड गएर हामी स्टेसन भएर चौरस्ता पुगेर हामी टुङसुङमा चिया खाएर चिया बिस्किट खाएर फेरि हामी फर्किँदा त्यहाँ जुन साङ्ग्रिला छ अहिले त्यसको मुनिपट्टि त्यहाँ हामी आइपुग्दा हाम्रोलाई पक्रिने काम भयो, एरेस्ट गर्ने काम भयो। तर त्यसमा हामीले केही पनि गरेको थियौँ, कसैको सटरहरू पनि गरेको थियौँ होइन, कसैलाई जबरजस्ती कसैलाई सबलाई हामीले नमस्ते गर्दै र त्यो हाम्रो अपिल मानेर हाम्रो सबै व्यवसाय दाजुभाइ दिदीबहिनीले सबले समर्थन जनाएर उहाँहरूले बन्द गरेकै हो होइन, बन्द गरेकै थियो। र पछि उहाँहरूको इच्छा विरुद्ध यहाँ पिकेटिङ भयो, खोलिने पिकेटिङ भयो। सधैँ स्ट्राइकतिर बन्द हुने पिकेटिङ हुन्छ, यसमा चाहिँ खोलिने पिकेटिङ भयो। त्यसमा पुलिस स्वयं, टिएमसी अनि प्रजातान्त्रिक मोर्चा तीन दल भएर यहाँ खोल्ने उ भयो। उहाँलाई रोजीरोटीको एकदम वास्ता दिएर धमास दिएर खोल खोल भनेर खोल्ने काम भयो होइन। त्यहाँ हामीले सबै सोसियल मिडियामा देखिरहेको छौँ। हामीले अपिल गर्दै जाँदा जनताहरूले, दोकानेहरूले, व्यवसाय दिदीबहिनीले भन्यो होइन यो त एकदम राम्रो पहल हो, बन्द गर्नै पर्छ होइन, हुनुपर्छ, हामी बन्द गर्छौँ भन्यो। तर पछि उहाँहरू गएर खोल्यो र जनताले सबै यहाँ जुन हाम्रो मेडिकल कलेज होइन हस्पिटल आरजीकरमा दुर्घटना भएको थियो डक्टरको, त्यसमा समर्थन दिएर त्यहाँको भिक्टिमहरूलाई समर्थन दिएर त्यो सजाय पाउनुपर्ने भन्ने उहाँहरूको टेकलाई चाहिँ हामीले बन्द उहाँहरूलाई समर्थन दिएर, तर उहाँहरूले खोलाएर चाहिँ त्यो उहाँहरू रेप र भिक्टिम जुन मर्डर भयो त्यसको समर्थनमा उहाँहरूले खोलायो। हामीले विरुद्धमा बन्द गरिदिएको थियौँ, उहाँहरूले त्यसको समर्थनमा खोलायो र हामी उहाँहरूको जनताको आवाजलाई बुलन्द गर्दै हामी जुन सिएमको पद छ, जुन गरिमाई पद छ होइन, त्यहाँबाट पद त्याग गर्ने हाम्रो टेक छ। यति भन्दै नमस्कार।
आज यो क्लिपको माध्यममा म सबै जनतालाई एउटै आह्वान गर्न चाहन्छु कि हेर्नुहोस्, एकतर्फ छ बलात्कार गर्ने अनि बलात्कारीहरूलाई संरक्षण दिने पार्टी, जसले लट्ठी देखाएर दोकान जबरजस्ती खोलाउने कार्य हिजो गर्यो, अनि एकतर्फ छ हामी जसले बलात्कारीलाई सजाय होस् भनेर हामी सडकमा ओर्लिएको मान्छे हो, अनि हामीले हात जोडेर सबैलाई निवेदन गरेर चाहिँ दोकान बन्द गर्नु लगायो। अब यो जनताको हातमा छ कि तपाईँहरूले कसको हात चाहिँ थाम्ने हो, कुन चाहिँ पार्टीको हात थाम्ने हो। Now the ball is in the people's court. अब यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ कि कसलाई चाहिँ तपाईँहरूले साथ दिने हो।
भारतीय जनता पार्टीको तर्फबाट 12 घन्टे बन्द एउटा जनतालाई हामीले आह्वान गरेका थियौँ। त्यो आह्वानले देखेर जनताले रेस्पोन्स दिए पछाडि जुन प्रकारले जनताले त्यसलाई समर्थन गरेर होइन बलात्कारीहरूलाई सजाय हुनुपर्छ अनि यस्तो बलात्कार यस्तो हत्या हुनु हुँदैन भनेर जुन जनताले समर्थन दिएको थियो त्यो देखेर यहाँका तृणमूलका वास्तविक बीजेपीएम भन्न मिल्दैन, यहाँ रिजनल पार्टी भन्न मिल्दैन। उनीहरू यहाँको जनतालाई मूर्ख बनाउन बीजेपीएमका झन्डा देखाउँछन्, तर टिएमसीका असली बलात्कारीको संरक्षण गर्न चाहने, बलात्कारीलाई बचाउन चाहने र त्यसकारण यो बन्द हुनु हुँदैन भन्ने यो जबरजस्ती लात घुस्सा देखाएर हो कि पुलिस प्रशासनलाई पनि दबावमा पारेर जुन प्रकारले यो अनावश्यक र अनैतिक है एउटा भनौँ हाम्रो निर्दोष कार्यकर्ताहरूलाई पक्रिने एउटा झुटो है एउटा आरोपमा धम्काई डराई धम्कायो इत्यादि भन्ने कुरामा जुन पक्रेर एउटा रातभरि एउटा केस लगाउने काम भयो र रातभरि डिटेन गर्ने काम भयो, यसलाई हामी भत्सर्ना गर्छौँ। सबैले यो कुराको भत्सर्ना गर्नुपर्छ, किनकि एउटा एकपक्षीय भयो। वास्तवमा जसले जनतालाई धम्काइयो त्यो स्पष्ट खिचिएको मिडियाहरूमा सुन्ने मान्छेहरू छन् कि दोकान खोलेनस् भने तिमीहरूको ट्रेड लाइसेन्स पनि हामी क्यान्सल गरिदिन्छौँ, आज दोकान खोलेनस् भने तैँले फ्युचरमा कुनै दिन पनि दोकान खोल्नु पाउने छैनस्। यस्तो प्रकारले धम्की दिएर बीजीपीएमको केटाहरूले हिजो बन्द विरोध गरेर है, बन्दको विरोध गरेर जुन डेमोक्रेटिक दोकान पसलेहरूको विरोध जनाउने जुन अधिकार थियो त्यसको पनि उनीहरूले हनन गर्यो। उनीहरूलाई चाहिँ त्यो कानुन पुलिस प्रशासनले कुनै कारवाही नगर्ने अनि हात जोडेर अपिल गर्ने पार्टीको कार्यकर्ताहरूलाई चाहिँ पक्रेर थुना हाल्ने, यो प्रकारको अन्याय है, यो सम्पूर्ण जनताले नै यसको विरोध, यसको भर्त्सना गर्छ, मलाई याद छ। र आज जसरी हाम्रो भाइहरूलाई हामीले कानुनी प्रक्रियाबाट हामीले उहाँहरूलाई बेल गरेर बाहिर निकाल्यौँ। यसको लागि जतिजना हाम्रो भाइहरू हुनुहुन्छ दार्जिलिङको बीजेपीका कार्यकर्ताहरू, युवा मोर्चाका, नारी महिला मोर्चाका दिदीबहिनीहरू, सँगसँगै अन्य सबै मण्डल, वरिपरिका मण्डल कार्यकर्ताहरूले जे जति सघाउ पुर्याउनु भयो, सहानुभूति जताउनु भयो, एकबद्धता देखाउनु भयो, उहाँहरू सबैलाई हामी म व्यक्तिगत तर्फबाट, यो डिस्ट्रिक्ट कमिटीको तर्फबाट मुरी मुरी आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबै यस्तो अन्याय र अत्याचारमा यसरी एक भएर नै अगाडि बढ्नुपर्छ। सङ्घर्ष यो ममता सरकारको अत्याचारको यो अराजकताको शासनमा हाम्रो सङ्घर्ष है टड्कारो छ अनि हामी यो सङ्घर्षलाई अगाडि बढाएर नै जान्छौँ अनि हामी मुकाममा पुग्छै पुग्छौँ। यसकारण जुन प्रकारले आज हाम्रो दार्जिलिङभरि नै जनता, दोकानपाट राख्ने व्यावसायिक सङ्गठन, व्यापारी वर्ग, श्रमिक वर्ग, चालक वर्ग सबैले समर्थन दिए, जनाए, उहाँहरू सबैले हामी भारतीय जनता पार्टी जिल्ला कमिटी हामी मुरी मुरी आभार प्रकट गर्छौँ। तपाईँहरूको सहयोगले आज एउटा बलात्कार भएर, बलात्कृत भएर कठोर अनि निर्ममतापूर्वक हत्या गरिएकी है एउटा भिक्टिम चेलीले उसको आत्माले शान्ति पाओस् अनि उसलाई यसरी हत्या गर्ने, बलात्कार गर्नेले मृत्युदण्ड पाउनुपर्छ भन्ने सन्देश सँगसँगै यो टिएमसी को शासनले यस्ता हत्यारा र बलात्कार गर्ने अपराधीहरूलाई जुन संरक्षण दिइरहेको छ है, यस्तो सरकार चाहिँ पश्चिम बङ्गालबाट र पहाडबाट हट्नुपर्छ अनि टिएमसी जस्तो सरकारलाई शिरमा राख्न चाहने र पहाडमा पनि चेलीबेटीको बलात्कार हुनुपर्छ भन्ने चाहने यस्ता राजनैतिक पार्टीका नेतृवृन्दहरू पनि आज हामीले पहाडमा देख्यौँ। यो धिक्कार छ, यो सबैको लागि पहाडवासीलाई नै एउटा के अरे लज्जास्पद र एउटा अपमानजनक विषय म ठान्छु। म सम्पूर्ण को तर्फबाट सम्पूर्ण पहाडवासीलाई नै म मुरी मुरी धन्यवाद दिन